श्रावण महिना भगवान शिवलाई समर्पित छ। यो महिना भगवान शिवको पूजाको लागि धेरै शुभ मानिन्छ। यस महिनामा भक्तजनहरू उपवास बस्दछन्, शिव मन्दिरहरूमा जलाभिषेक गर्दछन् र ओम नमः शिवाय मन्त्र जप गर्दछन्। साउन महिनाको सोमबार सबैभन्दा शुभ दिन हो र यो विश्वास गरिन्छ कि यदि कुनै भक्तले भगवान शिवको भक्तिपूर्वक पूजा गर्छ भने भगवान शिवले उनको मनोकामना पूरा गर्नुहुन्छ। पौराणिक कथा अनुसार श्रावण महिनामा समुद्र मन्थन भएको थियो र भगवान शिवले विष पिएका थिए, जसका कारण उनलाई नीलकण्ठ नाम दिइएको थियो। भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न देवी पार्वतीले पनि श्रावण महिनामा नै कठोर तपस्या गरेको विश्वास गरिन्छ। यस महिनामा कावडियाहरू गंगाजल बोकेर पैदल यात्रा गर्दछन् र शिवलिङ्गको जलाभिषेक गर्ने गर्दछन्। आउनुहोस्, यो पवित्र श्रावण महिनामा पोखरामा रहेको पुम्दिकोट शिवालयको दर्शन गरौँ।
नमः शिवाय।
श्रावणको पवित्र महिना र यात्रा सुन्दर पर्यटकीय नगरी पोखरासम्मको। आउनुहोस्, आजको यात्राको सुरुवात गरौँ चितवनको आपटारीमा रहेको श्री सिद्धेश्वर धाम शिवालयको दर्शन गरेर।
शिवशङ्कराय शुद्धाय नीलकण्ठाय धीमहि।
यो शिवालय निकै नै धेरै सुन्दर पनि रहेको छ।
नमः कैलासवासिने।
आजको यात्रा सुन्दर पर्यटकीय नगरी पोखरासम्मको। नारायणगढदेखि मेरो अब यो यात्रा पोखरासम्मको लागि सुरु भइसकेको छ। यात्रा पोखरासम्मको रहनेछ आज। यतिखेर चाहिँ म लगभग मुगलिनको नजिक आइपुगेको छु। अब यहाँबाट करिब 3 देखि 4 किलोमिटरको दूरीमा रहेको छ मुगलिन। त्यहाँबाट हामी बायाँतर्फ हुँदै पोखरातिर अघि बढ्नेछौँ। केही समय पहिलेसम्म मुगलिनदेखि पोखरासम्मको सडक यात्रा गर्दा धुलाम्य भइन्थ्यो। अहिले चाहिँ यो सडकको स्तरोन्नति भइसकेको रहेछ। मुगलिनदेखि करिब 90 किलोमिटरको यात्रा गरेर म यतिखेर पोखरा आइपुगेको छु। आउनुहोस्, सर्वप्रथम पोखरामा आज बास बस्नको लागि होटलको खोजी गरौँ। यतिखेर म पोखरा आइपुगेको छु। नारायणगढदेखि करिब 125 किलोमिटरको सडक यात्रा गरेर पोखराको लेक साइडमा रहेको होटल मिडल स्काईमा आएर आजको बास चाहिँ मेरो यहाँ नै हुनेछ।
हामीहरूको यो यात्रा पोखरा हुँदै अप्पर मुस्ताङसम्मको रहनेछ। अप्पर मुस्ताङ जानु पूर्व पोखरामा रहेका विभिन्न पर्यटकीय स्थलहरूको पनि भ्रमण गर्नेछौँ र सर्वप्रथम हामीहरू पोखराको पुम्दीकोटमा रहेको पुम्दिकोट शिवालयको दर्शन गर्न जानेछौँ।
पोखराको लेक साइडबाट राष्ट्र ब्याङ्क चोक हुँदै म अब पुम्दीकोटतिर अघि बढिरहेको छु। पुम्दिकोट शिवमूर्ति सडक मार्ग वा पैदल यात्रा गरेर पुग्न सकिन्छ। सडक मार्गद्वारा यो पोखरा बजारबाट लगभग 11 किलोमिटर टाढा छ।
र तपाईँ पृथ्वी चौकबाट सार्वजनिक बसमा पनि यात्रा गरेर यहाँ पुग्न सक्नुहुन्छ। सार्वजनिक बसको भाडा 100 रुपियाँ रहेको छ र पुग्न लगभग 1 घण्टा समय लाग्ने गर्दछ। तपाईहरू पैदल यात्रा गरेर पनि पुम्दिकोट पुग्न सक्नुहुन्छ। विश्व शान्ति स्तूपबाट 2-3 घण्टा पैदल यात्रा गरेर शिव मन्दिरको टुप्पोमा पुग्न सकिन्छ। पुम्दिकोट पुग्ने यो एउटा लोकप्रिय पैदल मार्ग हो। सवारी साधन यहाँसम्म मात्र ल्याउन पाइन्छ। यहाँबाट करिब 2 देखि 3 मिनटको पैदल यात्रा गरेर पुम्दिकोट शिवालयसम्म पुग्न सकिन्छ। आउनुहोस्, अब पैदल यात्रा गर्दै पुम्दिकोट शिवालयको दर्शन गरौँ। पोखरामा रहेको विभिन्न रमणीय स्थानहरूमध्ये पुम्दिकोट शिवालय केही वर्ष अघि मात्र निर्माण भएको हो। निर्माणको केही समयमा नै यो स्थान धेरै प्रसिद्ध भएको छ। यहाँको मुख्य आकर्षण 51 फिट अग्लो शिवमूर्ति हो। पुम्दिकोट नेपालको गण्डकी प्रदेशको कास्की जिल्लाको पोखरा नजिकैको एउटा पहाडी ठाउँ हो। यो ठाउँ समुद्री सतहबाट 1500 मिटरको उचाइमा रहेको छ। यहाँ कैलाशनाथ महादेवको मूर्तिपछि नेपालको दोस्रो सबैभन्दा अग्लो शिवको मूर्ति रहेको छ। पुम्दिकोट आज पोखरा उपत्यका वरिपरिको सबैभन्दा मनमोहक स्थानमध्ये एक हो। शिवमूर्ति र पुम्दिकोटको समग्र वरपरको दृश्य धेरै लोभलाग्दो छ र यो ठाउँ विश्व शान्ति स्तूपभन्दा ठिक माथि अवस्थित छ। यस स्थानबाट पोखराको सुन्दर दृश्यावलोकन गर्न सकिन्छ।
नमः शिवाय।
पुम्दिकोट भ्यू पोइन्ट भ्रमण गर्ने मुख्य आकर्षण भगवान शिवको विशाल मूर्ति हो। पुम्दिकोटमा रहेको शिव मूर्तिको उचाइ 51 फिट छ र यो थिम पार्कमा रहेको विशाल गुम्बजको टुप्पोमा अवस्थित छ। गुम्बज सहित यो मूर्तिको कुल उचाइ 108 फिट छ।
शिवशङ्कराय शुद्धाय नीलकण्ठाय धीमहि भक्तवाञ्छितदातारं नमः कैलासवासिने।
शिव मूर्तिको भ्रमण गर्न 108 सिँढी उक्लिएर जानुपर्दछ।
नमः सद्गुणदेवाय त्रिपुरान्तकाय नमो नमः। भवभयहर करुणाकराय अनन्ताय नमो नमः।
यहाँ 108 शिवलिङ्ग पनि छन्। पुम्दिकोट शिव मन्दिरको अर्को प्रमुख आकर्षण शिव डमरू हो। पुम्दिकोटमा रहेको शिव डमरूलाई एसियाकै सबैभन्दा ठूलो मानिन्छ।
कालसंहारकारिणे भक्तरक्ष भोलेनाथ त्रिनेत्राय नमो नमः।
मौसम सफा रहेमा यहाँबाट अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी र अन्य धेरै हिमालहरूको रमणीय दृश्यले पर्यटकहरूलाई आकर्षित गर्दछ। पुम्दिकोटको पहाडको टुप्पोमा भगवान शिवको मूर्ति स्थापना नभएसम्म यो क्षेत्रको धेरै खोजी गरिएको थिएन। अहिले पुम्दिकोटमा हरेक दिन धेरै संख्यामा पर्यटकहरू आउने गर्दछन्।
गौराङ्ग अर्धाङ्गाय गङ्गाधराय नमो नमः। नमः पार्वती शम्भवे नमः ध्यान स्वरूपिणे।
पुम्दिकोटमा रहेको भगवान शिवको मूर्ति भारतको मथुरामा निर्माण गरिएको थियो र पछि नेपाल ल्याएर यस स्थानमा स्थापित गरिएको थियो। पुम्दिकोट पहाड नेपालको पोखरा उपत्यकामा एक लोकप्रिय धार्मिक पर्यटन गन्तव्यको रूपमा उदाइरहेको छ। पुम्दिकोट शिवको मूर्तिले नेपालमा भगवान शिवलाई समर्पित सांस्कृतिक र आध्यात्मिक सम्पदामा थप्दछ। महाशिवरात्रि, श्रावणको सोमबार जस्ता चाडपर्वहरूमा धेरै संख्यामा तीर्थयात्रीहरू यस स्थलमा भेला हुन्छन् र आध्यात्मिकताका साथ भगवान शिवको पूजा गर्दछन्। भगवान शिव हिन्दूहरूका तीन सर्वोच्च देवताहरूमध्ये एक प्रमुख देवताको रूपमा हुनुहुन्छ, जसलाई सृष्टि र नवीकरणको अनन्त चक्रको विनाश र रूपान्तरणको देवता पनि भनिन्छ। उनको प्रभाव विशेष गरी श्रावण महिना र महाशिवरात्रि जस्ता भव्य उत्सवहरूमा स्पष्ट देख्न सकिन्छ। भगवान शिव सबैभन्दा दयालु हृदयका हुनुहुन्छ। उहाँ सजिलै प्रसन्न हुनुहुन्छ र आफ्ना भक्तहरूलाई उदारतापूर्वक वरदान दिनुहुन्छ। त्यसैले उहाँलाई भोलेनाथ भनेर चिनिन्छ। श्रावण भगवान शिवलाई समर्पित एक पवित्र महिना हो र हिन्दूहरूका लागि सबैभन्दा पवित्र महिना मानिन्छ। यस महिनामा भक्तजनहरूले विशेष गरी सोमबार उपवास बस्दछन् र भगवान शिवलाई प्रार्थना गर्छन्। यो आशीर्वाद र समृद्धि प्राप्त गर्ने शुभ समय हो भन्ने विश्वास गर्दछन्।
ॐ शान्तिः शान्तिः शान्तिः।